अहिले हामी घुर्मी जाँदैछौँ, घुर्मी पुगेका छैनौँ। यहाँ केटीहरूलाई लेज खानु पर्यो अरे, कुरमुरे खानु पर्यो भनेर हाम्रो सुभाष सर चाहिँ लिन जानु भएको छ।
कुरकुरे, कुरमुरे। अनि क्विक चिज बल्स।
क्विक चिज बल रे।
क्विक चिज बल्स त छैन होला जस्तो।
यो एरियामा फेरि लेज नपाउने रहेछ, खोज्या खोज्दै।
सुभाष, सुभाष, सुभाष।
अरूले।
सुभाष, क्विक के अरे, चिज बल्स, चिज बल्स।
चाहिँ नलगायो भने आउँदैन।
Milk coffee, milk and coffee. हाम्रो कफी ब्रेक हुँदैछ। हामी अलि हाइटमा आएको छौँ। यहाँ एकदम राम्रो दृश्य देखिरहेछ।
लौनु हो त, खानु यो।
Coffee brake.
ल, कफी ब्रेक।
अझ पनि मिठो छ यार, दुध त।
पानी हालौँ न अलिकति।
पर्दैन भनेको।
होइन क्या, मलाई त धेरै भयो।
को हामीले यो के अन्डा खाने भने?
म त यिनीहरू जस्तो कि सोझो भएको।
है, हलेसी जाने बाटो यस्तो यस्तो पनि रहेछ।
यो घुर्मी आइपुग्नुभन्दा 10 किलोमिटर जति अगाडि चाहिँ बाटो अलिक खराब रहेछ। यसरी अलि सानो सानो खोलाबाट लानुपर्ने रहेछ। तर सानो गाडी त आउँछ, खासै फरक पर्दैन। अलिअलि मुनि छुने मात्रै हो, केही हुँदैन। त्यही पनि बिस्तारै ल्यायो भने आउँछ। अब यहाँबाट घुर्मीसम्म अलिकति नराम्रो हो बाटो, त्यसपछि फेरि घुर्मीबाट माथि उक्लेपछि बाटो राम्रो छ। अब एकैछिन अफरोड जाउँ न त।
ओइ।
कताबाट हो, कताबाट हो बाटो?
त्यो बाटो हो, जाउँ जाउँ।
यतैबाट हो।
जाउँ जाउँ।
जुत्ता खोलेर लागि त हिँड्यो भने त हिँडेर थाहा हुन्छ।
अगाडि एउटा पठाउने। मम्मीले यही भने होला, खोलाबाट जानुपर्छ भनेर।
ओहो, यहाँ चाहिँ अप्ठ्यारो रहेछ बाटो है। खोटाङ हलेसी महादेव कि बम बम।
पुल माता परे धान धान सुकाउनु पर्छ।
घुर्मी आउने क्रममा बाटो अझै पनि बिग्रिएकै छ। बाटो के भन्नु यसलाई, यसलाई त खोलै खोला कुदाउनु पर्ने रहेछ।
खोला।
यहाँ ढुङ्गाले मुनि छोएर हैरान छ। पानी फेरि कति सफा रहेछ है।
ए, त्यो हुने रहेछ बाइकहरू चाहिँ है, धन्यवाद। गीत
अहिले दिनको, सरी, साँझको 5:45 भएको छ। हामी घुर्मी पनि पुगेका छैनौँ।
हलेसी 4 बजे।
हामी अलि बिन्दास पाराको भएको भएर अलिकति समय लागिरहेको छ। तर no tension, chill, just chill. बेलुकासम्म हामी अवश्य पुग्छौँ हलेसी महादेव। र बिहान हामी तपाईँलाई हलेसी महादेवको दर्शन गराउँछौँ।
हामी के मनोकामना जाँदा है गाडी त ठ्याक्कै अड्केर फेरि ब्याक गरेर।
बल्ल
यो बत्ती बालेको देखेपछि मलाई चाहिँ अब चाहिँ साँझ पऱ्यो है भन्ने जस्तो लाग्छ। ल यहाँ पनि पुरा कोक पार्टी बियर पार्टी
हामी अब चाहिँ घोर्मी आइपुगे जस्तो लाग्यो अब चाहिँ।
कोक पनि छ। के के
भाइ हलेसी जाने कताबाट?
यतैबाट हो, तलतिरबाट जानु।
सिधा माथि? ए
यो बाटो र त्यो बाटो एउटै हो क्या। ऊ माथि बर्खबाट चाहिँ उँधो झर्ने हो।
ए अब यसले पनि सोध्यो होला काठमाडौँ जाने कता भनेर।
यहीँको अस्ति टिकटक सुनकोशी धुवान्छेमा यहीँको यो गाडी।
थाहा भयो यहीँको यो गाडी।
ए हो रहेछ।
अहिले आउँछु म 9-10 बजीतिर भन्दै बस्छ होला। जोपे जोप
फोन
मलाई सुन्नु
जोपे जोप
आयो फोन।
होइन, तामाकोसी भनेको तामे तामा हो नि।
होला नि। होइन, सुनकोसीमा त सुन भेटाउँथ्यो अरे क्या
अँ
हामी घोर्मी कटेर
पहिला साँच्चै।
सुनकोशी तामाकोशी
सुनकोशी पुलमा आइपुग्यौँ। बाटो अलिक खराब भएको भएर ढिला भइसक्यो।
सुनकोशी बगेर
अब यहाँबाट चाहिँ बाटो राम्रै छ होला। यहाँबाट 45 किलोमिटर जतिमा हलेसी, खोटाङ हलेसी आइपुग्दो रहेछ।
39
आयो मलाई
2 घन्टा
2 घन्टा
सायो भन्दैछु भने बिच बनाइरहन्छ।
2 घन्टा 2
अब यहाँबाट अलिकति माथि गएपछि ओखलढुङ्गा र हाम्रो हलेसी जाने बाटो छुट्टिनेवाला छ।
यो चाहिँ कता हो? लेफ्ट हो कि राइट हो?
अब हामी त अब लेफ्टै पछि बाटो जान्छौँ।
राइटमा त बाटै छैन।
राइटमा बाटो छैन, अनि मास्टरनीले पुग्यो भने हो।
मैले उ यहाँ देखेँ घरको घर कति देखेँ नि, त्यही भएर के मास्टरले भन्छ फेरि।
आयो आयो फेरि हाँस आयो हाँस।
डक डियुसिके यसले त टोक्छ भाइ।
डक खाने बेला बेला मलाई भाइले बोलाउँदाखेरि ल डकको स्पेलिङ भन्छ भन्थ्यो, डियुसिके भन्यो। ल डकको स्पेलिङ आउँदैन डिओसी डक भन्यो, फेरि डिओसी डक भन्यो, ल डकको स्पेलिङ आउँदैन डियुसी डक। भाइ भन्दा म पढ्दा पनि पढ्न पनि
ए हामी बसेको यहीँ हो बसेको होटल आयो नि त हो।
हँ?
कतिवटा होटल आउँछ, त्यहाँ पनि बस्यो अरे, यहाँ पनि बस्यो अरे,
अनि भोलिपल्ट बाइक बिग्रेर बस्यो भने पाउने उयो पछाडि बस्यो हो त।
यहाँ पनि बस्यो, त्यहाँ पनि बस्यो।
अँ त्यो त पिच बाटो थिएन नि पहिला।
हक्कु रे हक्कु।
कहाँ पिच बाटो थियो र भने त्यो बेला।
ए हामी त पुलै पुल ल्याएको होइन नि यहाँ माथिबाट।
अनि
एक दिन पवनको बाइक बिग्रियो लिएर आउनु पऱ्यो।
अहिले हामी हलेसीको होटल जाम्बालामा आइपुगेका छौँ। अहिले बेलुकाको 9 जति बज्यो। बाटोमा आउँदा आउँदै अँध्यारो पनि भयो, बाटो पनि अलिक खराब भएको भएर अलिक ढिला भयो आइपुग्दाखेरि। अब हामी यहाँ खाना खानलाई रेडी भएको छौँ अनि भोलि बिहान गर्छौँ हलेसीको दर्शन। भोलि बिहान भेटौँ ल। गुड मर्निङ मित्रहरू। हिजो हामी यही जाम्बाला रिजोर्टमा बस्यौँ। यहाँ आइपुग्दा पनि अलिक ढिलै भयो, 8:30 9 जति बज्यो। होटल राम्रै रहेछ, ठुलै रहेछ। तपाईँहरू आउँदाखेरि यहाँ बस्नुहुँदा पनि राम्रै लाग्यो मलाई। यो के को डब्बा हो? ए उको हो है, उको बनाएर हलेसी
त्यो
हलेसीको चिनी हो।
चिनो चिनो
ए चिनो साँच्चै, चिनी जस्तो देख्यो।
त्यही त
चिनो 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 अँ
चिनो काठको बनाएर होइन, काठको काठ होइन बाँसको।
कति याद गरेको पऱ्यो।
परियालाई
अँ
ल हाम्रो अन्जु देवीले नरिवल फुटाउन जाँदै हुनुहुन्छ।
बेसी
एकचोटिमा हो।
एकचोटिमा।
आयो आयो
जय ल भाङको बल भगवान रक्षा गर।
ल ल भयो भयो भयो। त्यसो त्यसले सुन्नै हाल्ने।
के राख्ने त?
कस्तो मिठो हौ यो जल।
बम बम बोले।
अब हामी यहाँबाट अर्को गुफा जाँदैछौँ जहाँबाट आकाश देखिन्छ अरे, अनि पाइला पनि देखिन्छ अरे, अनि शङ्ख पनि फुक्न मिल्छ अरे।
शिवजीको पाइला अनि शिवजीको
पट्टिको
पाउमा भगवान्को यादमा सुख शान्ति हुन सबैजनाको।
अहिले ल्याउँला है।
यो दोस्रो मन्दिर हजुरहरू अब यताबाट जाने यो चढाउनका लागि
यो हो दोस्रो गुफा। यहाँ चाहिँ शङ्ख, यो चाहिँ शङ्ख भनिँदो रहेछ यसलाई। यो चाहिँ फुक्न पनि मिल्ने रहेछ, तर हामीले चाहिँ फुक्न जानेनौँ। कहाँबाट फुक्ने हो खोइ? कहाँबाट फुक्ने हो?
यहाँबाट पुग्ने रे।
यहाँबाट?
अँ हो त्यहाँबाट।
ए यहाँबाट चाहिँ माथि आकाश देखिन्छ अरे यो गुफाबाट, त्यही भएर हामी आकाश हेर्न आएको छौँ।
हिँडिरहेको। खै त अनि भगवान् देख्दैन त।
ल हेर्नुहोस् है, आकाश देखिएको गुफाभित्रबाट। महादेवको पाइला चाहिँ यहाँ रहेछ। पाइलाको आकृति देख्नुभयो।
पैसा एडिट गर्ने हो।
हामी होटल जाम्बालाबाट निस्केको छौँ। 11:30 भएको छ समय चाहिँ,
मोबाइलमा बसेर बाइकहरू लिएर
सिपी हो।
होइन? सिपी त काठमाडौँमा।
ए भनेपछि ऊ बुक गर्ने बाइक बिएसए त बस्थ्यो भन्ने मैले नि।
हिजो अँध्यारो भएर हामीले खुर्कोटबाट खिच्न सकेनौँ। अब आज हामी देखाउँछौँ तपाईँलाई हलेसीबाट खुर्कोटसम्मको यात्रा आज हामी तपाईँलाई गराउँछौँ।
अब क्या हिजोको टु बी कन्टिन्यू हो,
बाटोको अवस्था पनि हेर्नुहोस्, अलिकति खराबै रहेछ बाटो चाहिँ।
टु बी कन्टिन्यू होइन हिजोदेखि।
हिजोको भ्लग कन्टिन्यू।
के?
साथी बस्नु
यो कारहरूलाई चाहिँ अलिकति गाह्रो रहेछ यो बाटोमा, अब स्कर्पियोहरूलाई चाहिँ गाह्रो पर्दैन।
अब कहिले लिन्छ हामी हाइलक्स?
अब यो चाहिँ भयो हाम्रो
50-50 गर्नु पर्ला कि सुभाष? घुम्न जाने हामी नै हो, 50-50 गर्नु पर्ला कि भने।
ल दर्शक वृद्धहरू, हलेसी आउने बाटो हेर्नुहोस् है। यो पुरै पाउडरको लेभल छ एउटा। अब यहाँ सेन्ट्रो लिएर आउने भए चाहिँ अलिकति विचार गरेर आउनुहोस्।
अल्टो आइरहेको सेन्ट्रो गरेर छ नि त।
कस्तो कटाइहाल्छ, अब युज गरेको छैन।
होटलमा खाना खाएको त बोतल लियो, त्यो त रुमको होला नि त, 50 रुपियाँ।
50 रुपियाँ मात्र लियो। I think खानासँग खाएको पानी कटा होला।
त्यही हो, खाना त्यो त रुमको त ल्याएको होइन। तताएको पानी त लियो नि त।
दिन त दियो नि।
त्यसको पनि लिएन, रुमको पानीको पनि लिएन नि त, होइन?
रुमको
स्विमिङ पुलहरूको जति।
अनि?
हामी हिलेपानी आइपुग्न लाग्यौँ, 15 किलोमिटर बाँकी छ। यहाँ चाहिँ बाटो अलिकति राम्रै रहेछ। काठमाडौँबाट आएको सुमोहरू लगभग 1-2 बजे यतातिर आइपुग्ने रहेछ। यो गाडी हिजो बिग्रिरहेको थियो है, हिजो पनि थियो।
उनीहरूको सामान भरेको होला होइन माथितिर खाद जानु।
ये रास्ता है कह रहा अब मुझसे, मिलने को है कोई कहीं अब मुझसे।
भी है रास्ता सब तेरा ताके भैया, यूं ही चला चल रहा है, यूं ही चला चल रहा है, कितनी हसीन है दुनिया। फूल सारे झमेले देख फूलों के मेले,
बड़ी रंगीन है ये दुनिया। हामी अहिले जयराम घाटको पुलमा आइपुगेका छौँ। यो पुल पनि भर्खर 3-4 वर्ष मात्र भयो बनाएको, त्योभन्दा पहिले त झुलुङ्गे पुल थियो। झुलुङ्गे पुल ऊ यहाँबाट देखिरहेको छ दायाँपट्टि, त्यही पुल तरेर हामी जान्थ्यौँ पहिला बाइकमा।
नडराएको, कस्तो बाटो लगेको बाइक है।
अब बाटो थिएन त्यो बेला त। अनि हामी अहिले आइपुगेको छौँ हिलेपानीमा। अब यहाँबाट हामी यो उकालोतिर दाहिने चढ्यौँ भने चाहिँ जान्छौँ ओखलढुङ्गा, सोलुखुम्बु। अब हामी यहाँबाट सिधै लाग्छौँ काठमाडौँतिर। काठमाडौँ 180 किलोमिटर, हर्कपुर कति हो?
180।
5
हर्कपुर 5 किलोमिटर। अब हामी यहाँबाट लाग्यौँ काठमाडौँ। सरारारारारा घुर्मी ऊ त्यहाँबाट देखिँदो रहेछ।
आइयो के भन्छ यसलाई?
आयो हर्कपुर।
हर्कपुर हर्के आइपुग्यो।
खोला कति ठुलो आज।
अब बाटो छ, अब बाटो चाहिँ
अब यो हर्कपुरबाट हामी पुल कटेर अनि लाग्छौँ हामी।
अनि खोइ त अर्को झुलुङ्गे पुल कहाँ? झुलुङ्गे पुल देखेँ नि त मैले निकालेको।
अनि हिजो पनि त्यही कुरा गरेँ होइन, झुलुङ्गे पुल निकाल्यो होला भनेर।
सुभाष, हर्कपुरमा झुलुङ्गे पुल होइन कि उता घुर्मीमा हो झुलुङ्गे पुल।
अनि यहाँ पनि के थियो त हामी आउँदा पुल थिएन नि त, यो पुल पनि थिएन नि।
होइन, उहाँ झुलुङ्गे पुल तर यताबाट आउने हो नि त, हामी यताबाट आउने होइन नि त।
मैले कुरा बुझेँ होइन, तर झुलुङ्गे पुल थिएन नि,
थिएन।
के भन्नु
म अहिले ओर्लेर बुझाइदिन्छु तपाईँ।
सुनकोशी
यो हो हाम्रो घुर्मीमा बनेको पुल।
सानो भयो पुल पनि।
एउटा गाडी बल्ल तल्ल दुइटा पास हुन्छ।
डाइटिङमा थियो कि यो पुल, धुप लागेको छ।
यसले पनि चटपटी धेरै खान्छ होला है।
हामी रोडबाट अलिकति यता भित्र आएर चटपट र यसो समोसाहरू र हामीले ल्याएको कफी खाँदैछौँ। यहाँ मजाको घाम लागिरहेछ। हामी यो खोलाको छेउमा बसेर सानो पिकनिक गर्दैछौँ। अहिले हामीले खाना पनि खाएको छैन, बिहान नास्ता गरेर अगाइयो। यो खोला हिँडिरहेको यहाँ ल्याउँदैछ केटीहरूले चटपट। के के ल्यायो एकचोटि भनौँ त ल। त्यही भएर यहाँ सुबासी आएको नि।
यो आलु चप र पकौडा अनि अचार, यो जेरी समोसा अनि यो चटपट।
पहाडले एकजना
दह्रो पेट पूजा हुने भयो। यो चाहिँ हाम्रो अचार हो।
कोक राख न,
अब यहाँ चटपटे खोलिँदैछ,
म पकाउला या बाटो रहेछ।
ओ सुभाष
यो हुन्छ समातेको
यहाँ कोक पनि हालिँदैछ। ए समोसा पनि छ, अनि के छ, समोसा, जेरी,
फेरि
अनि
चप, आलु चप,
पकौडा चप।
आलु चप अनि पकौडा, आलु chop, milk coffee, Coke, black coffee सबै छ।
pakora, milk coffee, Coke, black coffee सबै छ।
के के खानुपर्छ होइन त?
घर कहाँ दाइको?
युट्युबमा भाइरल बनाइदियो पनि पाउनु।
हजुर सर्लाही। दाइको घर सर्लाही।
बोलिरहेको
दाइले बनाएको चप फेरि दामी, चप पनि दामी, चटपट पनि दामी, जेरी पनि तातो भए झनै दामी हुन्थ्यो।
चटपट पनि दामी, चटपट त A1 झन्।
ल यो कुन ठाउँ दाइ? यो खाङसाङ। तपाईँहरू पनि खुर्कोटबाट यता घुर्मी जाँदै हुनुहुन्छ भने यो हाम्रो दाइकोमा बसेर, खाङसाङमा बसेर चटपट खाएर जानु। दाइको नाम? ल दिनेश शाहको दाइको ठेला छ यहाँ बाटो छेउमै।
युट्युबमा भाइरल
यहाँ खाएर जानु होला। हामी अब केही बेरमा खुर्कोट पुग्दैछौँ। अबको 15-20 मिनटमा हामी खुर्कोट पुग्छौँ। रेडियोमा बज्ने नै यिनीहरू त हो नि, होइन र?
खुब सुनेको थिएँ रेडियोमा नि अब।
झ्यालैमा बसी हेर जिस्काउनु पर्दैन। आयो है सुभाष, बस चलेको।
बज्रयोगिनी माइले रक्षा गर्नु
वज्रयोगिनी।
आमा हेल्प गऱ्यो नि त।
अनि मलाई फोन गर्यो, अनि म आएँ सिबिजेड लिएर होइन।
फेरि खोलामा आइपुग्यौँ। अब यो देब्रेको बाटो जाने भयो बर्दिवास,
काठमाडौँ
कति किलोमिटर भयो त गन्ध?
BP हाइवे।
अनि ट्रायल त पास गरेर हुन्छ त अनि
अब हामी काठमाडौँ जान्छौँ दायाँबाट
115
किन
115
किलोमिटर बाँकी होइन। खुर्कोट भनेको यही हो नि त।
ट्रायल त पास गरेको
ए त्यो बिलु भने गाडीको कर सरतिर खाएको छैन भने हेर्ने हुन्छ नि त।
खुर्कोट बजार चाहिँ अलि माथि,
खुर्कोट पछि मुलकोट,
खुर्कोट पछि
मान्छेहरू बिना बिलु चढिन्छ नि त नि, बिलु कर दियो भने त्यसमा चाहिँ कर दिएर खै भन्छ नि त्यो।
अनि नेपाल थोक।
ए
नेपाल थोक।
एक घन्टा बस्ला अनि त्यसपछि
यिनीहरू यतै बसौँ अनि पछि गएर जाउँला भनेर सुन्तला बजारबाट लगाउँ।
यो खुर्कोट बजारबाटै अब हामी यहाँ सुन्तला किन्छौँ एक लट।
एक लट सुन्तला।
हामी अङ्गुर
सुन्तला कस्तो राम्रो
आशिक है ये जुर्म है मैं क्या करूँ।
कति लिने त्यो
टेम्पो खोइ चल्नु त्यो त ए उता रामेछापतिर टेम्पो कि
मेरा ब्याङ्क पनि जुर्म है मैं क्या करूँ, मेरा जुर्म है मैं क्या करूँ।
होला?
दीवाना जीवन।
यो खुर्कोटबाट रामेछाप जाने बाटो छुट्टी हो। अब यहाँबाट 85,
हामी अस्ति पछि होइन त्यो होटल
अब यहाँबाट धुलीखेल छ 85 किलोमिटर। अब अँध्यारो पनि हुन लाग्यो। अब यहाँबाट लगभग 2 घन्टामा हामी धुलीखेल पुग्छौँ। हामी खुर्कोटभन्दा अलि माथि रातो माटोतिर आइपुग्यौँ। अब यहाँ कफी ब्रेक गर्ने, एक लट कफी ब्रेक गर्ने प्लान छ। हामी यो खुर्कोटको हाइटमा आइपुगेका छौँ। चिसो हावा चलिरहेछ। हाइएस्ट पोइन्ट रहेछ यो चाहिँ अलिकति। हामी खुर्कोटको हाइटमा बसेर कफी ब्रेक गर्दैछौँ
चिया
विथ काउ मिल्क।
कहाँबाट ल्याएको नि भन्ने हामी
सुभाषको गाईको दुध हो यो।
दुध भन्यो भने यहाँ आउँदैछ दुध।
अब यो भ्लग म यहीँबाट एन्ड गर्न जाँदैछु।
अनि
कस्तो लाग्यो यसो कमेन्ट गरिदिनुहोस्, राम्रो लाग्यो लाइक पनि गरिदिनुहोस्, ओके, मन लाग्यो सब्सक्राइब पनि गरिदिनु।
सब्सक्राइब गरिदिनु।